ओके, अब चाहिँ हामी क्वेसन नम्बर 18 मा पुगिसकेका छौँ र क्वेसन नम्बर 18 मा चाहिँ हामीलाई के सोधेको छ त? 18A र 18B गरेर दुईटा डिफ्रेन्ट क्वेसन सोधेको छ र 18A चाहिँ कति मार्क्सको त? 18A चाहिँ 2 मार्क्सको र 18B चाहिँ कतिको त? 3 मार्क्सको चाहिँ हामीलाई सोधेको छ। अनि 18A अब सुरुमा हामी सल्भ गर्छौँ। ओके, क्वेसन नम्बर 18A मा चाहिँ के भनेको छ? The time allowed to produce 80 units of output is 2 hours. A worker produce 400 units during the month. Wage rate per hour is rupees 800. रिक्वायर्डमा चाहिँ वेजेस अफ वर्कर निकाल भनेको छ र यो चाहिँ 2 मार्क्सको लागि। ओके, सो सुरुमा अब हामी सल्भ गर्छौँ क्वेसन नम्बर 18A solution भनेर लेख्ने, अनि त्यसपछि हामीलाई जे जे कुरा दिएको छ त्यो लेख्नु पर्यो सुरुमा है। सो के दिएको छ त हामीलाई? Time allowed to produce 80 units is equals to कति त? 2 hours. अनि 80 युनिट प्रड्युस गर्न चाहिँ 2 घन्टा लाग्छ भनेपछि 1 युनिट प्रड्युस गर्न चाहिँ कति लाग्ला त? Time allowed to produce 1 unit is equals to कति होला त? 2 upon 80 hours. किनभनेपछि 80 युनिट प्रड्युस गर्न 2 घन्टा लाग्छ भनेपछि 1 युनिट प्रड्युस गर्न त कम लाग्ला नि। सो 2 upon 80 भनेको त कम हो नि त। सो अब अर्को चाहिँ हामीलाई के दिएको छ त? वर्करले चाहिँ 400 युनिट प्रड्युस गर्यो त्यो महिनामा भनेको छ है। जो वर्करको हामी वेज निकाल्न गइरहेका छौँ नि, हो उसले चाहिँ 400 युनिट प्रड्युस गर्यो। अब हामीलाई चाहिँ यो क्वेसनमा चाहिँ के गरेको छ भन्दा वेज रेट चाहिँ आवरमा दिएको छ कि 1 आवरको 800 रुपिज भनेर वेज रेट चाहिँ आवरमा दिएको छ। सो अब 400 युनिट प्रड्युस गर्दाखेरि चाहिँ कति घन्टा लाग्ला हामीले त्यो निकाल्नु पर्यो कि। सो के गर्नु पर्यो त? Time taken to produce 400 units is equals to कति होला त? 2 upon 80 into 400 भनेर होला कि नहोला? किन भनेपछि 1 युनिट प्रड्युस गर्न 2 upon 80 hours लागिरहेको छ भनेपछि 400 युनिट प्रड्युस गर्न कति लाग्ला त? 2 upon 80 into 400 र यसरी चाहिँ यो कति आयो त? 10 hours आयो। सो त्यो वर्करले चाहिँ 400 युनिट प्रड्युस गर्नको लागि कति टाइम लाग्दो रहेछ त? 10 घन्टा लाग्दो रहेछ। अब 1 आवरको कति छ वेज? 800। सो 10 आवर्सको कति होला हेर्ने है त। Wage rate per hour is equals to कति छ त? रुपिज 800। अनि त्यसपछि वेज अफ वर्कर त हामीले निकाल्नु पर्ने, is equals to के होला त? Time taken into wage rate. र कति टाइम लिएको छ वर्करले? 10 आवर लिएको छ हैन। अनि 1 आवरको चाहिँ 800 रुपियाँ, यसरी चाहिँ रुपिज 8000 चाहिँ के भयो त? त्यो वर्करको वेज भयो। किन भयो? किन भनेपछि त्यो वर्करले चाहिँ 400 युनिट प्रड्युस गरेको छ। 400 युनिट प्रड्युस गर्नको लागि चाहिँ उसलाई 10 घन्टा लागिरहेको छ। अनि 1 घन्टाको चाहिँ कति छ त? 1 घन्टाको वेज रेट चाहिँ 800 रुपियाँ छ भनेपछि 10 घन्टाको वेज रेट कति होला त? 800 इन्टु 10 गरेर चाहिँ 8000 चाहिँ वर्करको वेज भयो। सो लास्टमा के लेख्नु पर्यो? Therefore the wage of the worker is rupees 8000 भनेर चाहिँ लास्टमा लेखिदिनु पर्यो। किनभनेपछि त्यो वर्करले 8000 रुपियाँ कमाएछ 400 युनिट प्रड्युस गरेर। सो यति मात्रै हो लेख्नुपर्ने। 18A को सोल्युसनमा यति लेख्ने तपाईँको 2 मार्क्स। ल म यसलाई चाहिँ मेटाइदिन्छु है त। अब हाम्रो 18 को बी को टर्न आयो है। 18B मा के सोधेको छ? On reconciliation of financial and cost accounting following facts were disclosed भनेको छ। सरी, सो हामीले चाहिँ के निकाल्नु पर्ने छ त? कस्ट रिकन्साइलेसन स्टेटमेन्ट, र यो चाहिँ 3 मार्क्सको लागि सोधिएको हो। Okay, so cost reconciliation statement निकाल्दाखेरि चाहिँ हामीले सुरुमा यसको फर्मेट तयार पार्नु पर्यो। सो फर्मेट तपाईँलाई थाहा होला है, के हुन्छ यसको? सुरुमा चाहिँ कस्ट रिकन्साइलेसन स्टेटमेन्ट यति लेख्ने सुरुमा, अनि त्यसपछि के गर्नु पर्यो? यसको फर्मेट बनाउनु पर्यो। र यसको फर्मेट चाहिँ ओके पर्टिकुलर्स अनि अमाउन्ट आरएस, अमाउन्ट आरएस, यसरी चाहिँ हामी यो 3 कलम टेबल चाहिँ सुरुमा तयार पार्छौँ। ओके, ल।
यो भयो। सो यो चाहिँ के हो त? कस्ट रिकन्साइलेसन स्टेटमेन्टको फर्मेट भयो हैन। अनि अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ क्वेसनमा के के दिएको छ त्यो हेर्नु पर्यो के। सुरुमा हामीले के हेर्छौँ त? हामीलाई चाहिँ प्रफिट एज पर के दिएको छ त? या क्वेसनमा profit shown by cost account भनेको छ। हामीले निकाल्नु पर्ने के हो त? Profit shown by financial account. So सुरुमा अब हामी के लेख्नुपर्छ यसमा? Profit shown by cost account. यो चाहिँ कति छ? 4,20,000 दिएको छ नि, हो यो लेखिदिने सुरुमा। ओके, यो चाहिँ profit shown by cost account. हामीले निकाल्नु पर्ने के त? Profit shown by financial account. अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि एड गर्ने कि लेस गर्ने भन्ने कुरा कन्फ्युज हुन्छ नि, हो म त्यसलाई क्लियर गरिदिन्छु। ओके, सो हामीले चाहिँ profit as per financial accounting निकाल्नु पर्ने छ हैन। अनि त्यसपछि अब हामीले के गर्नु पर्यो कि यो ट्रान्जेक्सनहरू जो यो दिएको छ नि, यिनीहरूले चाहिँ त्यो फाइनेन्सियल एकाउन्टलाई फाइदा भइरहेको छ कि घाटा भइरहेको छ त्यो हेर्ने के। यदि यो कुनै पनि ट्रान्जेक्सनले फाइनेन्सियल एकाउन्टलाई फाइदा भइरहेको छ भनेपछि एड गरिदिने र घाटा भइरहेको छ भनेपछि लेस गरिदिने, that is that simple. So अब हामीले के गर्नु पर्यो, सुरुमा यसलाई हेर्छौँ है। Work overhead under recorded in cost account rupees 25,000। हामीलाई त थाहा छ नि, एउटा कम्पनीसँग फाइनेन्सियल एकाउन्ट हुन्छ, कस्ट एकाउन्ट हुन्छ, अनि त्यसपछि एउटालाई फाइदा भएपछि अर्कोलाई घाटा हुन्छ नि त, यदि लेखेको छैन भनेपछि है। सो अब यसमा के भनेको छ त? कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट हेरौँ है। Work overhead under recorded in cost account. Work overhead भनेको जो खर्च हुन्छ नि काम गर्दाखेरिको खर्च हो, त्यो चाहिँ अन्डर रेकर्ड भएको छ केमा त? कस्ट एकाउन्टमा। र खर्च कम रेकर्ड हुनु भनेको के भयो त? त्यो कस्ट एकाउन्टलाई फाइदा भयो नि अभियसली, किनभने खर्च कम देखियो, अन्डर रेकर्ड भयो भने चाहिँ कस्ट एकाउन्टलाई चाहिँ फाइदा हुन्छ। सो कस्ट एकाउन्ट प्लस भयो, फाइनेन्सियल एकाउन्ट माइनस भयो। र अहिले हामीले चाहिँ हेर्ने कसलाई हो त? हेर्ने चाहिँ फाइनेन्सियल एकाउन्टलाई हो। र फाइनेन्सियल एकाउन्टलाई घाटा भएको छ, हामीले चाहिँ के गर्नु पर्यो त? लेस गर्नु पर्यो। लेस के लेख्ने त? Work overhead under recorded in cost account. र यो चाहिँ कति दिएको छ त? 25,000। यसलाई चाहिँ हामीले लेस किन गरेको? किनभनेपछि जो खर्च छ नि त्यो चाहिँ कस्ट एकाउन्टमा कम देखिएको छ। खर्च कम देखिनु भनेको त्यसलाई चाहिँ फाइदा हुनु हो नि त। त्यसको मतलब फाइनेन्सियल एकाउन्टमा बढी खर्च देखियो, बढी खर्च देखिएपछि के भयो त? त्यसलाई त घाटा भयो अभियसली। सो त्यही भएर चाहिँ यसलाई हामीले लेस गरेको। अनि त्यसपछि अर्को के दिएको छ? Office overhead under recovered in financial account 15,000। र अफिस ओभरहेड के भएको छ त? Under recorded in financial account. अब फाइनेन्सियल एकाउन्टमा चाहिँ अफिसको जो खर्चहरू छ नि त्यो कम देखियो, सो फाइनेन्सियल एकाउन्टलाई चाहिँ फाइदा भयो। कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट हेर्ने है, फाइनेन्सियल एकाउन्टमा चाहिँ अफिस ओभरहेड कम देखियो, कस्ट एकाउन्टमा बढी देखिएको होला नि त। सो के भयो? फाइनेन्सियल एकाउन्टलाई त फाइदा भयो। ओके, ल फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो किनभने चाहिँ त्यसमा चाहिँ अफिस ओभरहेड कम देखेको छ, खर्च कम देखेको छ। सो यसलाई हामीले एड गर्नु पर्यो। के लेख्ने त? Office overhead under recovered in financial account. र यो कति दिएको छ? 15,000 दिएको छ। खर्च कम देखिनु भनेको फाइदा हुनु है त। खर्च कम देखेपछि फाइदा हुन्छ कि नै तपाईँलाई थाहा होला नि त। सो त्यो कुरा बुझ्नु पर्यो। अनि अर्को चाहिँ के दिएको छ लास्टमा चाहिँ, a profit on sale of fixed asset was shown in financial account 5,000। Profit त्यो एसेट बेच्दाखेरि प्रफिट कमाइयो होइन, अनि त्यसलाई चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै देखाइयो। सो अब प्रफिट भनेपछि त के भयो? फाइदाको कुरा भयो र फाइदाको कुरा चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै देखियो। सो फाइनेन्सियल एकाउन्टलाई चाहिँ फाइदा भएको होला नि त। यता हेर्नुहोस् है त, cost account financial account. Financial एकाउन्टमा चाहिँ के भयो? 5,000 रुपियाँ देखियो के, किनभने यो प्रफिट हो नि त। सो 5,000 प्रफिट फाइनेन्सियल एकाउन्टमा देखियो भनेपछि फाइनेन्सियल एकाउन्टलाई फाइदा। सो यसलाई पनि हामी के गर्छौँ त? एड गर्छौँ। के लेख्नु पर्यो? Profit on sale of fixed asset shown in financial account. र यो चाहिँ कति देखिएको छ त? प्रफिट 5,000 देखिएको छ है। अब हामीले के गर्नु पर्यो त? अब चाहिँ हामीले एड गर्नुपर्ने कुरा एड र लेस गर्नुपर्ने कुरा लेस गर्छौँ। र 15 प्लस 5 कति भयो त? यो 20,000। र 20 प्लस 4,20,000 कति भयो त? 4,40,000। अब हामीले के गर्नु पर्यो? यो लेस गरेको जो कुरा छ नि यता 25,000, यसलाई चाहिँ यहाँबाट घटाइदिने के। सो यो कति भयो त? 25,000 लेस गर्नु पर्यो र 4,40,000 माइनस 25 कति हुन्छ त? 4,15,000। र यो चाहिँ के भयो?
Profit shown by financial account. Okay, so यसरी चाहिँ हामी बनाउँछौँ यो कस्ट रिकन्साइलेसन स्टेटमेन्ट। यसमा दुईटा एकाउन्ट्स हुन्छ, एउटा फाइनेन्सियल र एउटा कस्ट एकाउन्ट हुन्छ। हामीलाई जे दिएको हुन्छ नि, कस्ट एकाउन्ट दिएपछि फाइनेन्सियल एकाउन्ट निकाल्नु पर्यो, फाइनेन्सियल एकाउन्ट दिएपछि कस्ट एकाउन्ट निकाल्नु पर्यो, होइन? अनि त्यसपछि हामीले जे निकाल्नु पर्ने छ त्यसलाई हेर्ने कि यदि कुनै ट्रान्जेक्सनले त्यसलाई फाइदा भइरहेको छ भने एड गर्ने र कुनै ट्रान्जेक्सनले त्यसलाई घाटा भइरहेको छ भने चाहिँ लेस गर्ने। It is that simple. Okay, ल यस्तै चाहिँ कस्ट रिकन्साइलेसन स्टेटमेन्ट पनि बनाइन्छ र क्वेसन नम्बर 18 पनि सल्भ भयो है। यति गरेपछि 5 मार्क्स तपाईँको। ओके,